टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
र काजिभूमे एकदम मान्यको देवताहरू यिनीहरू छन्।
हजुर।
र भारा र महादेव भन्दा तर सबभन्दा मान्यता चाहिँ काजीभूमेलाई छ। अहिलेको यो शुक्ल पक्ष मङ्गलबार एकदम जोग परेको छ। त्यही भएर आजको दिनमा हामी नारच्याङ गाउँलेले उन्दिलीको भारा पूजा आज गर्ने।
टेक भ्लग हेरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ म अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ यानि म्याग्दीको है हजुर। त्यहाँ चाहिँ हाम्रो पुरानो कालदेखि पुज्दै आएको शक्तिशाली देवता काजीभूमिको पूजाको यो मन्दिरमा आएको छु। आज यहाँ पूजा लाउने र तपाईँहरूलाई यसको भ्लग चाहिँ यहाँबाट सुरु गरेँ हजुर। टिभी लिएको नि तिमीले, ए यो अर्ग्यानिक फुड होइन, अर्ग्यानिक तरकारी। यो चाहिँ फाँट देखाइहालेँ। अब तपाईँहरूलाई यो मन्दिरमा जाँदैछ हजुर। मन्दिरमा यो ठुल्ठुलो पयाको रुख छ, पारिपट्टि अन्नपूर्ण हिमाल, यतापट्टि अलिअलि देखिएछ नीलगिरी हिमाल। यो शक्तिशाली काजीभूमिको मन्दिर। अहिले म यहाँ आउँदै गर्दा तपाईँहरूलाई यहाँ चाहिँ म आज चाहिँ पूजा अर्चना देखाउँदैछु र तपाईँलाई त विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले मेरो प्राकृतिक धर्म र संस्कार संस्कृति जगेर्ना गर्ने उद्देश्यले तपाईँहरूमा यो भ्लग बनाउँदैछु। र यताबाट सुरु हुन्छ मणिभूमि। यो चाहिँ मणिभूमिलाई यसरी पूजा अर्चना गरिन्छ र त्यसपछि विभिन्न दरदेवता भनेर मैले साध्य छैन, थुप्रै थुप्रै देवताको यहाँ चाहिँ यसरी ध्वजा, तल चाहिँ प्रसादले चाहिँ पूजा गरिन्छ। र यो चाहिँ एउटा गाउँदेखि यो यताको फाँटको नजिकै बिचमा यानि कि उता नीलगिरी हिमाल, यता अन्नपूर्ण अलिअलि देखिएको छ र तपाईँहरूलाई देखाउँदैछु म अहिले होम पोल्ने ठाउँ र यसरी पूजा गरिन्छ। र यो चाहिँ शक्तिशाली देवता हामीले प्राकृतिक पूजा पहिलेदेखि गरिआएको चलन र त्यसमा पनि यो शक्तिशाली गाउँलेले पूर्वकालदेखि मान्दै आएको शक्तिशाली काजीभूमि यसरी मन छाइन्छ। मन छिएपछि देवता चाहिँ खुस भयो भन्ने एउटा बुझाइ हाम्रो रहन्छ र यो सबैलाई चाहिँ यहाँ बलि दिइन्छ अहिले मन्दिरमा। यो काजीभूमिको भित्रको मन्दिर, यहाँ चाहिँ कुनै मूर्ति हुँदैन, हामीले यो थपना बनाएर यसमा चाहिँ चढाउने गर्छौँ यता। र यसै गरी तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै अहिले मेरै गाउँको एउटा पुरानो कालदेखि आएको हाम्रो प्रचलित धर्म हाम्रो काजीभूमि शक्तिशाली देवताको यहाँ मान्ने गरिन्छ। यहाँ बलि दिएर चाहिँ पूजा अर्चना गरिन्छ। त्यसपछि यहाँ चाहिँ सबै गाउँले आएर प्रसाद खाने गर्छन्। नमस्ते हजुर, कहाँदेखि होला?
नमस्ते। म चाहिँ मेरो घर चाहिँ स्याङ्जा।
स्याङ्जा। हजुर।
हजुर, अहिले चाहिँ रेले खोलाको हाइड्रो पावर।
रेलेको ए पूजा चाहिँ कुन कुन चाहिँ समयमा गरिन्छ दाइ?
यो पूजा वर्षको उन्दिली र उमुली दुई टाइम गर्नुपर्छ।
दुई टाइम होइन? हजुर।
अँधेरीमा हुन्न, शुक्ल पक्ष पार्नुपर्छ। उमिलीको यस्तै वैशाख जेठतिर पर्छ, उन्दिलीको चाहिँ यो कार्तिक मङ्सिरतिर पर्न जान्छ।
हजुर। यो गाउँलेको पूजा हो नि यो कि
यो परम्परादेखि हाम्रो जिजे बाजे पुर्खाहरूले यो चलाइआएको चलन। हाम्रो यो गाउँमा भूमि पूजा भन्ने छ। भूमि पूजा चाहिँ प्रत्येक गाउँ गाउँमा पुग्ने चलन रहेछ। हाम्रो यहाँ नारच्याङमा भूमि पूजा चाहिँ तलको झरना, छारा खोलाको झरनाको चिन्ह भूमि कृष्ण भूमिलाई भूमि पूजा तलै लगाइन्छ। यहाँ चाहिँ हाम्रो यो गाउँको नारच्याङ गाउँको सबभन्दा ठुलो देउता यिनी रहेछन्।
काजीभूमि?
काजीभूमे मात्रै होइन, यो अन्नपूर्ण हिमाल छ नि, यो अन्नपूर्ण हिमालको जरामा त्यहाँ भित्रे वन भन्ने ठाउँ छ।
ए हजुर।
त्यहाँ भित्रे वनकोमा बस्ने उहाँहरू भारा देउता, महादेव भूमे र काजी भूमे एकदम मान्यको देउताहरू यिनीहरू छन्।
ए हजुर।
र भारा र महादेव भन्दा तर सबभन्दा मान्यता चाहिँ काजी भूमेलाई छ।
ए
यहाँ चाहिँ हामीले कसै भर्ती हुनेको वर पनि मिलाउन सक्छन्। अनि भर्ती भएको खण्डमा लडाइँ परेको छ भने पनि उहाँहरूलाई भोकल गर्यो भने अहिलेसम्म यहाँ हाम्रो भूपू सैन्यहरू मरेको छैनन्। कति कति सेकेन्ड वार फर्स्ट वार के के भन्छन्, यहीँको भोकल गर्दै जाँदै गरेर मरेको छैनन्। र यो हाम्रो नाली बाली, यो फाँटको नाली बालीको रक्षा गर्ने यहाँको शक्ति ठुलो छ। यतातिर असिना घुम्दै आयो भने हामीले यहाँ राम्रोसँग पूजा गरेका छौँ भने यो फाँटमा असिना जगाइदिन्छन्। यस्तो यस्तो साह्रै झनै मानिएको हाम्रो यो देउता छन्।
ल धन्यवाद दाइ।
ल पुजारीहरू भित्र राखे त यो भाराकोमा चाहिँ उतै बाहिर कहाँ गएर पोलो ल रोज त कुन चाहिँ हो भाराको?
भारालाई हो कि ल मन र
लु कोहीले आएको त हौ, कोहीले मन छौ अस्ति त छर्यौ।
51, 52, 53, 54, 55, 56, 57।
भाराको प्रसाद मेरो प्रसाद खाए जनताले भन्ने कुरो हुन्छ के। र अब कहिले खोला पहिरो लाग्ने भयो, कहिले के हुने भयो। यो के भन्दाखेरि पहिला यो राम्रो हुनुहुँदा त पहिला भेडाको छँदाखेरि आज भारा पूजाको दिनमा अब यहाँ स्थिति यस्तो छ भन्ने कुरा उहाँहरूले सुनेपछि पछि काम गर्नेको अन्तरमा कसै चोटपटक नलागोस्, नलाउनु नहोस् भन्ने कारणले उहाँहरूले पनि शरण पर्ने तरिकाले यस्तो गरेर उहाँहरूले नि तिनवटा पाठाले नै शरण आउनुभएकै पूजा गर्ने।
शक्तिशाली देवता यो परम्परागतदेखि पुज्दै आएको यो काजिभूमे पूजामा विभिन्न अग्रगत अहिले भूतपूर्व प्रधानपञ्चले भन्नुभयो कि शक्तिशाली देवताको रूपमा मानिने र आज चाहिँ यसको पूजाआजा गरिकन प्रसाद सबैले गाउँलेले खाने भन्ने कार्यक्रम छ र तपाईँलाई त्यही सिलसिला म यहाँ देखाउँदैछु। र दाइ चाहिँ यो गाउँलेले पूजा गर्दै गर्दै यहाँ कुन कुन प्रोजेक्टहरू पनि यहाँ पूजाआजा अर्चना गर्ने बुझिएको छ, कुन कुन प्रोजेक्टले पूजा गर्दैछन् त अहिले?
ए यो अहिलेको यो शुक्ल पक्ष मङ्गलबार एकदम जोग परेको छ। त्यही भएर आजको दिनमा हामी नारच्याङ गाउँलेले उन्दिलीको भारा पूजा आज गर्ने। त्यहीमा हाम्रो यहाँको प्रोजेक्ट रेले खोलाले पनि आज यहाँ काजी भुइँलाई पूजा गर्दैछन्, गरे पनि। अनि सुपर गलेङदीले पनि हाम्रो भित्रे वनको उहाँहरूको प्रोजेक्ट हाम्रो भित्रे वनको नजिकै सिमानामै पर्छ। त्यसले गर्दाखेरि के अरे भारा महादेव भूमे काजी भूमेलाई उहाँहरूले पनि तिनवटा भेडाको थमा लिएर यहाँ हाम्रो भूमिहरूसँग शरण परेको छन् भाइ।
यो चाहिँ त्यहाँ चाहिँ प्रोजेक्ट सुरुवात भएको त छैन होइन। अब त्यो सुरुवात हुँदाखेरि चोटपटक नलाग्नु भन्ने पनि मुख्य कुरा होला कि नि दाइ?
ए त्यही हो, त्यहीको लागि रक्षा गर्नुको लागि उहाँ यो सुपर गलेङदीले पहिला यहाँ अहिले अलिकति काम सुरु गर्दैछन्, बाटो खन्दैछन् भर्खर। बाटो खन्नुभन्दा पहिला हाम्रो यहाँ पूजा गर्नेको अलि राम्रो दिन नपरेकोले उहाँहरूले चाहिँ उठाएर राखेका थिए, भोकल गरिराखेका थिएन है, भोकल गरिराखेका थिएन। र अहिले भोकल फुकाए। अब उहाँहरूको अरू काम अब सुरु हुन्छ, बाटोहरू खन्दैछन् है। काट्दाखेरि पहिला भारालाई काट्नु है।
भारा पहिलाको काटेको त।
प्रसाद बाँध्दै काजीभूमिको पुजारीले यो सबैले रक्षा गरून्।
कहाँबाट रेले मान्छे गएर मामा टाउको लान्छु भन्थ्यो र पैसा ल्याउने हो भने कति आउनुहुन्थ्यो, कहाँ त पैसा दिनु हाम्रो त।
पूजा गरिसकेपछि यसरी पोलेर यहाँ प्रसाद बाँड्ने चलन हाम्रो गाउँमा। र कान्छा कहिले आएको?
हजुर नमस्ते दाइ, म बिहान आएको दाइ।
बिहान आएको।
हजुर एकदम
अनि आरामै छ। अनि अर्ग्यानिक त बेसरी खाँदैछ माथितिर त।
खानु पऱ्यो नि अब यस्तो हिमालको भेगतिर बस्यो भने अर्ग्यानिक खानु। कहिले मेजरलाई सोध्नु न, यसो मेजरलाई देखाउनु है।
सुहानी कहिले ल्याउँछ नि?
म बिहा बुढी हङकङ छ, 2 वर्ष फसेर आउने भनेको छन्, त्यति बेला चाहिँ विचार गर्नु पर्ला दाइ। ऊ मेजरलाई सोध्नु, मेजर ऊ
र यसै गरी म लेक गाउँमा आउँदै गर्दाखेरि हजुर विभिन्न ठाउँको भ्लगिङ गर्दाखेरि मेरै गाउँमा अहिले भ्लगिङ गर्दैछु। र अन्नपूर्ण बेस क्याम्प पनि राम्रै तपाईँले मलाई चाहिँ सहयोग के अरे माया गर्नुभएको छ। त्यसरी माया गर्नु होला र मलाई जाँगर लाग्छ। अन्नपूर्ण फर्स्ट है हजुर, यसको पछाडि यता निलगिरी हिमाल र त्यसको यो सेतो सेतो भाग देखिएको छ हो, त्यहाँबाट चाहिँ अन्नपूर्ण फर्स्टमा जाने हो। त्यसको भिडियो पनि तपाईँले मन पराउनु भएको छ। यो नारच्याङ गाउँको लेक गाउँ है हजुर। बेसी गाउँ चाहिँ लगभग यहाँबाट खुट्टाले पैदल यात्रा चाहिँ लगभग पौने घन्टा जति लाग्छ र आउँदाखेरि 1.5 घन्टा अथवा 2 घन्टा। र हामी चाहिँ गाडीमा आएको। र यता चाहिँ ऊ त्यहाँ काजीमा पुज्दै आज गाउँलेले प्लस पर्यटकहरू पनि ले पनि। र यता चाहिँ पहिला एकदम खेतीबाली खेतीयोग्य जमिन हो हजुर यतातिर। अहिले चाहिँ निकै निकै बाँझो देखेको छु, किनभने यहाँ चाहिँ गाईबस्तुहरू डिङ्गाहरू थुप्रै हुन्थ्यो। यो फाँटभरि, यो उल्लो फाँट र तल्लो फाँट है हजुर। यो चाहिँ कोदो काटेर भर्खर यहाँ नलहरू सुकाएको छन्। के गर्छ मान्छेले पूजा अर्चना गरेको नि। यतातिर प्रसादहरू बनाउँदै हाम्रो लेक गाउँको हिरोहरू जम्मै हाम्रो चिसो पानी खाएको हिरो नि त हिरोहरू त यहाँ पो बसेछन् त। नमस्कार।
उता देखाउनु न, उता खतरा काम गर्दै।
मेरो भाइ त हिरै जस्तो पो चस्मा लगाएको रामा राम्नी। र यसै गरी यहाँ पनि मन्दिर छ। हाम्रो गाउँ भनेको पहिला प्राकृतिक पूजन पुज्ने र सबै विश्वास पनि गर्ने र शक्तिशाली काजीभूमिको यो पूजा गर्दै गर्दा अहिले चाहिँ म लेक गाउँमा आएको छु। यसै गरेर ऊ पर साबुन ल्याइदिनु पर्यो। ए मासु काटेछन्, यहाँ पूजाआजाको प्रसाद होला। यहाँ पाक्दै। ए बा लेखनको हिरोनीहरू यहाँ तिन पकाउनु लागेछन् हौ त मेरो कान्छी। ए कलङ कलङ कलङको लो के गर्छ यसले हेर्नु, के हो यो?
यी काट्ने के, यी काट्ने के हो यो?
प्रसादको लागि हो नि।
प्रसाद मासु है, मासु
मासु मेरो छोरा हो चुपिन दारी आएछ त केटा, त्यतातिर त बुढा भइछस् मभन्दा नि।
कहाँ बुढा भयो नि, के गर्ने त?
तल देखिएको बेसी नार्चेङको बेसी गाउँ ऊ त्यहाँ डाँडामा अलिअलि देखिएको छ। यो एनसेलको टावर, यति दुर्गममा पनि एनसेलको टावर ट्याक्कै त्यो तपाईँहरूलाई त्यही भएर लाइभ पनि देखाउनु पाएको छु। र एकदम यो हिमालहरू र दुईटै हिमालले को काखमा बसेको यो गाउँ अहिले चाहिँ निकै उराठ लाग्दो छ। यहाँ सबै खेतीयोग्य जग्गाहरू सबै बाँझै देखिएको छ। काजीभूमिको प्रसाद पकाउँदै अब भुटेर अब मान्छेहरू आउँदैछन्, यहाँ पाक्दैछ, पाक्दैछ मासु होइन। पूजा गरेको नि दाइ काजीभूमिको प्रसाद। ओ भएन नि, अब के गर्दैछ नि हेर्नु, यस्तो मासु पकाउँदै हो। अहिले तागत लगाऊ, कहाँ यसै अल्छी लाग्दैन चलाउने।
घटिन्छ के पखिन्छ?
अझै मैले दिएको क्यामेरा नि भन्छ, यो काठमाडौँ दिएको के अरे अरू ठाउँ दिइनँ के भन्छ है, त्यही भएर।
काठमाडौँबाट दिएको प्रसाद बाँध्दै, भरानीको प्रसाद बाँध्दै। के समात्यान्छ त?
खाना छ त्यसले।
दिमुसै दिमुसै
ल भन्नुहोस्, मेरो च्यानल मैले भन्न सक्छु, तर यो गाउँमा चाहिँ तपाईँ हो अरे गर्ने, तपाईँ हो अरे कस्तो लाग्छ युट्युब च्यानल र हाम्रो?
हाम्रो गाउँको पूजा ठिक भयो। नयाँ नयाँ सल्लाह पूजा राम्रो मनायौ।
राम्रै, हामी त भर्खर आयौँ करे भएन र पनि ल ठिकै छ।
ए
तपाईँहरू अघि आएर मन भइछ र हामी।
काठमाडौँ नै तपाईँ?
हजुर हजुर, काठमाडौँ बुढा भएर लौरा
मेरो मामा चाहिँ काठमाडौँ हुन्, काठमाडौँको।
कस्तो हुँदैछ नि त्यही दाको भलो
ठिकै छ, मन पराउनु भएको छ, तपाईँले गएर हेरिदिनु होला।
सब्सक्राइब त हामीले गरिहाल्छौँ।
हजुर। मेरो भरे टाढाबाट आएर नि नार्चेमा बस्नु भएको छ। बस्नु सरकारी गर्नु ल। दाइ, यो पूजा किन गरिएको र यहाँ?
यहाँ हाम्रो सिरेटा दिनको चलिरहेको
कहिलेदेखि?
ऊ जब नै दिनको
आजको पूजा के हो त नि खास?
काजी भुमे महादेव भुमे भारा सबैलाई पुज्छ।
ए
यो मानेको छ। बाली
उसो पछि यो पूजा गरेपछि एउटा पहिरो रोकथाम बाली होस् भन्ने कुरा हो त?
रोगहरू नै आएको छैन,
ए
रोग थामथुम गर्छन्।
ए के गर्छ मान्छेले यार गाँठे? माइजू तिम्रो छोरो त दिनु, अनि के गर्छौ रे अहिले?
तेरो कर्म त्यस्तै।
उता माइजूलाई ए कान्छे
1 2 म यो खान्छु जान्छु,
जम्मा भएको छ अन्तिम तर्फमा यो।
यो खान्छु
हजुर
होइन यो बाटो हाल्ने।
नि मेरो स्विटी बुहारी, सबभन्दा इमान्दार नार्चेङको बुहारी यहाँ चाहिँ गन्छु म त। ल कान्छा
प्युठानको उनलाई।
प्युठानको हो, यो फसिएछ हेर, यो फसिएको प्युठानकोमा।
यो फसेको
अँ
ट्युसन गरे
मार्यो।
ल ल ल। ए कुरो त हो नि त। काकै पुसैहरू।
भेना ल बाई बाई ल जाम।
बाई बाई। ल ल पूजा सफल भयो। Bye bye.
गइयो
ल ल
गाउँमा गएर रमाइलो गर्ने हो कि लेक गाउँमा त्यो छ र रमाइलो गर्नु।
नारच्याङ गाउँ भारा पूजा चाहिँ मैले देखाएँ अहिले। तपाईँलाई कस्तो लाग्छ प्लिज म बुढो मान्छेले खिचेको चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु ल भन्दै बाई बाई।